नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो आजको टपिकमा चाहिँ हामीले तपाई र तपाईको पर्सनको सम्बन्ध ओभर नै भइसक्यो कि तपाईहरुको रियुनियन हुने अझै पनि चान्सेस छ, तपाईहरुको कनेक्सनमा सुधार आउने अझै पनि सम्भावना छ, त्यो हेर्छौँ है हामी आज। सो प्लिज तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्सहरू पोजिटिभ राख्नुहोस् एन्ड रिडिङ स्टार्ट गरौँ। एन्ड यदि तपाईहरुलाई पर्सनल रिडिङ्समा इन्ट्रेस्ट छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने प्लिज मेरो इन्स्टाग्राममा मलाई डिएम गरिदिनु होला। मेरो इन्स्टाग्राम आइडी चाहिँ empresstarot3333 हो। एन्ड मेरो टिकटक र इन्स्टाग्राममा पनि मलाई फलो गर्न चाहिँ नबिर्सिदिनु होला है त। सो रिडिङ स्टार्ट गरौँ। Let's see अहिले तपाईहरुको कनेक्सनमा के भइरहेको छ, तपाईको पर्सनले के फिल गरिरहनु भएको छ तपाईलाई लिएर। ओके, एस अफ सोर्ड्स आइरहेको छ। ओके, किङ अफ पेन्टिकल्स आइरहेको छ। Chariot, Six of Coins, Star, and bottom of the deck मा छ Two of Wands. Okay, so talking about तपाईहरुको कनेक्सनमा के भइरहेको छ, म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईहरुको कनेक्सन सिद्धिएको छैन है। इनफ्याक्ट तपाईहरुको कनेक्सन झन स्ट्रङ, झन इन्टेन्स हुँदै गइरहेको छ। स्पेसली तपाईको पर्सनको फिलिङ्स चाहिँ तपाईतर्फ झनै स्ट्रङ, झनै इन्टेन्स भएर गइरहेको छ। अन the other hand तपाई चाहिँ सायद अलिकति मुभ अन गर्न खोजिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, पहिलाभन्दा बेटर फिल गरिरहनु भएको छ। तर अहिले तपाईको पर्सन चाहिँ झनै तपाईप्रति, यो कनेक्सनप्रति आकर्षित भइरहनु भएको छ है। एन्ड उहाँले चाहिँ एकदमै गाइडेन्स पनि रिसिभ गरिरहनु भएको छ युनिभर्सबाट अबाउट this connection. Randomly तपाईको नाम देखिरहनु भएको होला या त यो कनेक्सनको बारेमा बुझिरहनु भएको छ, तपाई कतिको इम्पोर्टेन्ट हुनुहुन्छ उहाँको लाइफमा भन्ने कुरा बुझिरहनु भएको छ है। किनभने अहिले उहाँको लाइफमा ब्यालेन्स छैन, स्टेबिलिटी छैन। जब तपाई हुनुहुन्थ्यो उहाँको लाइफमा, उहाँको लाइफमा एकदमै स्टेबिलिटी थियो, तपाईले एकदमै माया दिइरहनु भएको थियो एन्ड स्टेबल थियो उहाँको लाइफ। किनभने जुन लभ अहिले उहाँको लाइफमा छैन त्यो लभ चाहिँ तपाईले लाइक फुलफिल गरिरहनु भएको थियो, तपाईले एड गरिरहनु भएको थियो। ओके, सो अहिले तपाईको पर्सनले तपाईलाई एकदमै डिजायर गरिरहनु भएको छ एन्ड अल्सो तपाईको पर्सनले चाहिँ तपाईमा पनि चेन्जेस देखिरहनु भएको छ है। सो सायद अहिले तपाई ग्लो अपबाट गुज्रिरहनु भएको होला एन्ड ग्लो अप भन्दैमा not just physical glow up है, तर emotional glow up, mental glow up, सायद अहिले तपाईमा त्यो ग्लो अप आइरहेको छ एन्ड तपाईको पर्सनले चाहिँ त्यो नोटिस गरिरहनु भएको छ। ओके, एन्ड यो जुन पनि सेपरेसन भयो त्यो चाहिँ तपाईको पर्सनको लागि ठिक थिएन, तर तपाईको लागि चाहिँ एउटा ब्लेसिङ इन डिस्गाइज जस्तो थियो है। किनभने यो सेपरेसनमा चाहिँ तपाई एकदमै हिल भइरहनु भएको छ, आफूलाई बुझिरहनु भएको छ, आफूलाई प्रायोरिटाइज गरिरहनु भएको छ। सो यो सेपरेसनमा तपाईको खासै केही लस भएको छैन, तपाईको पर्सनको लस भएको छ। किनभने पास्टमा पनि तपाईहरूको कनेक्सनमा इक्वल गिभ एन्ड टेक थिएन, तपाईले बढी गरिरहनु भएको थियो, तपाईले बढी दिइरहनु भएको थियो, तपाईले बढी इन्भेस्ट गरिरहनु भएको थियो। सो अहिले चाहिँ तपाईको पर्सनले यो कनेक्सनलाई एकदमै एउटा लस जसरी देखिरहनु भएको छ एन्ड उहाँलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि उहाँले एउटा एकदमै लाइक राम्रो मान्छे, जेन्युन मान्छे गुमाउनु भयो जस्तो फिल भइरहेको छ। तर यो सेपरेसनमा तपाईको चाहिँ सुधार भइरहेको छ, किनभने तपाईले आफ्नो भ्याल्यु बुझिरहनु भएको छ। अहिले सायद तपाईले आफूलाई प्रायोरिटाइज गर्न सिकिरहनु भएको छ, आफूलाई अगाडि राख्न सिकिरहनु भएको छ। किनभने पास्टमा चाहिँ तपाईले यो पर्सनलाई अगाडि राखिरहनु भएको थियो, आफ्नो निड्सहरूलाई नेग्लेक्ट गरिरहनु भएको थियो, आफूलाई अप्सन जसरी ट्रिट गरिरहनु भएको थियो, आफूलाई प्रायोरिटाइज गरिरहनु भएको थिएन, यो कनेक्सनमा ओभरली इन्भेस्ट गरिरहनु भएको थियो। सो यो सेपरेसन चाहिँ तपाईको लागि एउटा ब्लेसिङ इन डिस्गाइज जस्तो नै थियो है, किनभने तपाईँलाई पनि एकदमै सेल्फ लभको जरुरत थियो, हिलिङको जरुरत थियो। एन्ड तपाईँको पर्सनले त्यो नोटिस गर्न सक्नुहुन्छ है। जुन चेन्जेस तपाईँ अहिले गइरहनु भएको छ, त्यो चेन्जेसहरू तपाईँको पर्सनले देखिरहनु भएको छ तपाईँको लाइफमा। एन्ड उहाँलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि अब उहाँको कन्ट्रोल छैन तपाईँको लाइफमा, अब तपाईँ अगाडि बढिसक्नुभयो, या त पहिला उहाँले जसरी यो सिचुएसनलाई कन्ट्रोल गरिरहनु भएको थियो, तपाईँलाई कन्ट्रोल गरिरहनु भएको थियो, तपाईँलाई आफ्नो मुट्ठीमा राखिरहनु भएको थियो, अब त्यो ग्रिप, त्यो कन्ट्रोल चाहिँ अब तपाईँ के अरे उहाँको तपाईँको लाइफमा छैन जस्तो उहाँलाई फिल भइरहेको छ है। एन्ड यो कुराले चाहिँ उहाँलाई झन् तपाईँप्रति आकर्षित पारिरहेको छ, प्रेसर दिइरहेको छ, किनभने तपाईँको पर्सनलाई के लागिरहेको छ भन्दाखेरि तपाईँ चेन्ज भइरहनु भएको छ, तपाईँ अब सायद अगाडि बढ्नुहुन्छ होला, तपाईँको लाइफमा सायद कोही बेटर आउँछ होला, या त तपाईँले सायद अब उहाँलाई एक्सेप्ट गर्नु हुँदैन होला जस्तो उहाँ अब एकदमै इन्सिक्योर फिल गर्न थालिरहनु भएको छ, तपाईँको कमी महसुस गर्न थालिरहनु भएको छ। ओके, एन्ड आफ्नो लाइफमा एकदमै अनस्टेबल पनि फिल गरिरहनु भएको छ। ओके, सो अझै कार्ड्सहरू क्ल्यारिफाई गरौँ एन्ड हेरौँ। ओके, तपाईँको पर्सन चाहिँ तपाईँसँग कुरा गर्न चाहनुहुन्छ एन्ड पास्टमा कन्फ्युज हुनुहुन्थ्यो, इन्डिसाइसिभ हुनुहुन्थ्यो, एउटा क्ल्यारिटी दिन सकिरहनु भएको थिएन, एउटा प्रपर डिसिजन लिन सकिरहनु भएको थिएन, तपाईँलाई अप्सन जसरी ट्रिट गरिरहनु भएको थियो भने अब चाहिँ एउटा क्लियर डिसिजन लिएर अगाडि बढ्न चाहनुहुन्छ, तपाईँलाई क्ल्यारिटी दिन चाहनुहुन्छ, कम्युनिकेसन गर्न चाहनुहुन्छ एन्ड बुझिरहनु भएको छ कि तपाईँभन्दा बेटर पार्टनर उहाँको लागि अरू कोही पनि हुन सक्दैन। ओके, एन्ड अल्सो तपाईँको पर्सन अलरेडी म्यारिड वा कमिटेड हुनुहुन्छ भने तपाईँको पर्सनले त्यो कनेक्सनलाई अब एन्ड गर्न खोजिरहनु भएको छ, सो that तपाईँ र उहाँको पर्मानेन्ट रियुनियन होस् एन्ड कुनै पनि थर्ड पार्टी इन्टरफियरेन्स नहोस्। ओके, तर क्ल्यारिटी पाइरहनु भएको छ and King of Pentacles, Queen of Pentacles. So जुन पनि कन्फ्युजन थियो उहाँको माइन्डमा, पहिला जसरी उहाँले प्रपर डिसिजन लिन सकिरहनु भएको थिएन, तपाईँलाई एकदमै कन्फ्युज पारिरहनु भएको थियो, क्ल्यारिटी दिइरहनु भएको थिएन, प्रपरली कम्युनिकेट गरिरहनु भएको थिएन, प्रपर कमिटमेन्ट दिइरहनु भएको थिएन, अहिले त्यो सब इन्डिसिजनहरूबाट चाहिँ उहाँ हटिरहनु भएको छ। यो कनेक्सनलाई लिएर, तपाईँलाई लिएर उहाँले क्ल्यारिटी पाइरहनु भएको छ, उहाँले बुझिरहनु भएको छ कि तपाईँ नै हो उहाँको लागि एन्ड एउटा क्लियर डिसिजन लिएर अब अगाडि बढ्न चाहनुहुन्छ, कमिटमेन्ट दिन चाहनुहुन्छ, प्रपरली कम्युनिकेट गर्न चाहनुहुन्छ। ओके, आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्न चाहनुहुन्छ एन्ड एकदमै लाइक प्रे गरिरहनु भएको छ, एकदमै विस गरिरहनु भएको छ। तपाईँको पर्सनलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँले उहाँलाई अहिले एकदमै जज गरिरहनु भएको छ, सायद तपाईँले अहिले उहाँलाई हेट गर्नुहुन्छ या त तपाईँले उहाँलाई एउटा एकदमै इरेस्पोन्सिबल, इमच्योर मान्छे भन्ठान्नुहुन्छ जस्तो उहाँलाई एकदमै फिल भइरहेको छ है। सो एकदमै स्ट्रगल गरिरहनु भएको छ एन्ड एक्सन लिन त चाहनुहुन्छ, तर फेरि तपाईँले उहाँलाई के भन्देला कि, तपाईँले रिजेक्ट गरिदेला कि, तपाईँले सायद अब उहाँलाई आफ्नो लाइफमा एक्सेप्ट नगर्ला कि भनेर एकदमै स्टक फिल गरिरहनु भएको छ। And at the same time तपाईँको पर्सन चाहिँ एकदमै डराउनु पनि हुन्छ है। एन्ड यो डर भनेको चाहिँ लाइक फ्यामिलीलाई लिएर हुनसक्छ या त सोसाइटीलाई लिएर हुनसक्छ। सो अरूले के भन्ला, अरूहरूको ओपिनियनको लाइक एकदमै धेरै महत्त्व छ तपाईँको पर्सनको लाइफमा, तर त्यो सब डरहरू हटाउन खोजिरहनु भएको छ, आफ्नो मनको सुन्न चाहिरहनु भएको छ। एन्ड अगेन युनिभर्सले चाहिँ तपाईँको पर्सनलाई करेक्ट पाथ देखाइरहेको छ, करेक्ट गाइडेन्स दिइरहेको छ। ओके, सो यो सब नेगेटिभिटी, अरूहरूको ओपिनियनबाट चाहिँ निक्लिन खोजिरहनु भएको छ एन्ड आफ्नो अन्तरात्माको सुन्न खोजिरहनु भएको छ। एन्ड अगेन है, युनिभर्सले उहाँलाई एकदमै गाइड गरिरहेको छ तपाईँतर्फ। ओके, तपाईँको पर्सनले चाहिँ अब आफ्नो मनको सुन्न चाहनुहुन्छ एन्ड रिस्क लिन चाहनुहुन्छ यो कनेक्सनमा, किनभने पास्टमा उहाँले रिस्क लिइरहनु भएको थिएन एन्ड यो कनेक्सनलाई एकदमै रिस्की भन्ठानिरहनु भएको थियो, खालि च्यालेन्जेस र अब्स्टिकल्समा मात्रै फोकस गरिरहनु भएको थियो। तर अहिले चाहिँ उहाँ आफ्नो ह्याप्पिनेसलाई चुन्न चाहनुहुन्छ, आफ्नो मनको सुन्न चाहनुहुन्छ, किनभने उहाँ तपाईँ बिना ह्याप्पी हुनु हुँदैन।
ओके, सो तपाईँको पर्सनले चाहिँ यो कनेक्सनमा एउटा फ्रेस स्टार्ट चाहनुहुन्छ, नयाँ बिगिनिङ चाहनुहुन्छ एन्ड अगेन है, एकदमै गाइडेन्स पाइरहनु भएको छ एन्ड बुझिरहनु भएको छ कि तपाईँ नै हो उहाँको लागि यो कनेक्सनमा कमिटमेन्ट चाहनुहुन्छ एन्ड तपाईँलाई म्यारेज प्रपोजल दिन चाहनुहुन्छ, तपाईँसँग लाइफ टाइम बिताउन चाहनुहुन्छ। ओके, एन्ड तपाईँ बिना उहाँले आफ्नो फ्युचर, आफ्नो जिन्दगी इमेजिन गर्न सक्नु हुँदैन। ओके, सो यदि अरूहरूले इन्टरफियर गरिरहेको थियो, फ्यामिलीको इन्टरफियरेन्स थियो, सोसाइटल प्रेसर थियो भने त्यो सबलाई पछाडि छोडिरहनु भएको छ एन्ड अब चाहिँ यो कनेक्सनमा स्ट्यान्ड लिन चाहनुहुन्छ, यो कनेक्सनको लागि फाइट गर्न चाहिरहनु भएको छ एन्ड या यो कनेक्सनमा उहाँले कमिटमेन्ट चाहनुहुन्छ, तपाईँसँग आफ्नो लाइफ टाइम बिताउन चाहनुहुन्छ। तपाईँहरूको एकदमै स्पिरिचुअल र टेलिप्याथिक कनेक्सन छ है। सो तपाईँहरूले सायद एकअर्कालाई एकदमै आफ्नो सपनाहरूमा देखिरहनु भएको छ एन्ड तपाईँले पनि एकदमै गाइडेन्स पाइरहनु भएको छ यो कनेक्सनलाई लिएर। सो तपाईँ एकदमै साइकिक हुनुहुन्छ, तपाईँ एकदमै इन्ट्युटिभ हुनुहुन्छ एन्ड तपाईँको अवेकनिङ चाहिँ सायद तपाईँको पर्सनभन्दा छिटो स्टार्ट भएको थियो। सो तपाईँलाई बढी आइडिया छ अबाउट this connection and तपाईँले पनि अहिले सायद एकदमै गाइडेन्सहरू रिसिभ गरिरहनु भएको छ। सो कतै न कतै तपाईँलाई थाहा छ कि तपाईँ र तपाईँको कनेक्सन, सरी, तपाईँ र तपाईँको पर्सनको कनेक्सन स्ट्रङ छ एन्ड तपाईँहरूको कनेक्सनमा चाहिँ अब रिकन्सिलिएसन आइरहेको छ एन्ड यो रिकन्सिलिएसन चाहिँ एकदमै क्लोज छ है। लाइक तपाईँहरू एकदमै क्लोज हुनुहुन्छ रिकन्सिलिएसन, तपाईँहरूको एकदमै लाइक हिलिङ चलिरहेको छ। सायद तपाईँहरू नो कन्ट्याक्टमा भएको धेरै भइसक्यो एन्ड अहिले तपाईँहरू आफ्नो स्पिरिचुअल पाथमा हुनुहुन्छ, तर पनि this is a very divinely guided, divinely protected connection है। तपाईँहरूले यो कनेक्सनबाट निक्लिन खोज्दाखेरि पनि तपाईँहरू निक्लिन सक्नु हुँदैन, किनभने यो कनेक्सन अलरेडी डेस्टिन्ड छ। एन्ड कहिले कहिले हुन्छ है, यदि दुईजना मिल्नु छ भने मिलेरै छाड्छन् एन्ड यदि दुईजनाको कनेक्सन एकदमै स्ट्रङ छ भने पनि च्यालेन्जेस एन्ड अब्सटिकल्स त्यही अनुसार नै झन् धेरै हुन्छ। बट ट्रस्ट the process है, ट्रस्ट the process. सायद तपाईँ अहिले एकदमै ओभर थिङ्क गरिरहनु भएको छ एन्ड सायद अहिले तपाईँले बुझिरहनु भएको छैन यो सेपरेसन किन भइरहेको छ, तपाईँको पर्सनले किन एक्सन लिइरहनु भएको छैन भनेर। तर तपाईँको पर्सनको पनि आफ्नै जर्नी छ, तपाईँको पनि आफ्नै जर्नी छ। सो उहाँको साइडबाट पनि बुझ्नुहोस् एन्ड लभ र कम्प्यासन सेन्ड गर्नुहोस् एन्ड मिनवाइल वेट गरेर नबस्नुहोस्, आफूमा फोकस गर्नुहोस्, स्ट्रेस लिएर नबस्नुहोस्। यो कनेक्सनमा सक्सेस हुन्छ है, यो कनेक्सनमा भिक्ट्री हुन्छ एन्ड अगेन युनिभर्सले नै गाइड गरिरहेको छ, युनिभर्सले नै प्रोटेक्ट गरिरहेको छ तपाईँहरूको कनेक्सनलाई। सो प्रब्लम्स र च्यालेन्जेसहरूमा फोकस नगर्नुहोस्, युनिभर्समा ट्रस्ट राख्नुहोस्, भगवान्मा ट्रस्ट राख्नुहोस्, किनभने यदि युनिभर्सले नै तपाईँहरूको कनेक्सन प्रोटेक्ट गरिरहेको छ, गाइड गरिरहेको छ, सपोर्ट गरिरहेको छ, या त भगवान्ले नै तपाईँको कनेक्सनलाई प्रोटेक्ट गरिरहेको छ, गाइड गरिरहेको छ, सपोर्ट गरिरहेको छ भने यो अरू सानोतिनो कुराहरूलाई लिएर डराउनु भनेको it's a waste of time है। So trust the process and 6 could be extremely important. So जुन महिना तपाईँहरूको लागि इम्पोर्टेन्ट हुनसक्छ या त तपाईँहरूको कनेक्सनमा पोजिटिभ चेन्जेस 6 महिनाभित्र आउन सक्छ। ओके, एन्ड त्यही नै देखिरहेको छु मैले। सो डाउट नगर्नुहोस्, आफ्नो इन्ट्युसनको सुन्नुहोस्, किनभने तपाईँहरूको इन्ट्युसन एकदमै स्ट्रङ छ। सो आफ्नो भित्री मनको सुन्नुहोस् है, किनभने तपाईँहरूको इन्ट्युसन एकदमै स्ट्रङ छ, तपाईँहरूको कनेक्सन युनिभर्ससँग एकदमै स्ट्रङ छ। सो जे पनि आन्सर्सहरू छ त्यो तपाईँभित्रै छ है। जति तपाईँ बाहिर खोज्न जानुहुन्छ आन्सर्सहरू, तपाईँहरू त्यति नै कन्फ्युज्ड फिल गर्नुहुन्छ, त्यति नै तपाईँहरू होपलेस फिल गर्नुहुन्छ। सो आफ्नो मनको सुन्नुहोस्, यो कनेक्सनमा भिक्ट्री आउँछ, यो कनेक्सनमा सक्सेस आउँछ एन्ड तपाईँहरूको कनेक्सन चाहिँ already written in the stars हो, अलरेडी डेस्टिन्ड हो। एन्ड अगेन तपाईँहरूको जे पनि प्रेयर्स छ, तपाईँहरूको जे पनि विसेसहरू छ, सब आन्सर्ड हुन्छ राइट टाइममा, डिभाइन टाइममा। एन्ड अहिले तपाईँहरू जे पनि डिफिकल्टिजहरूबाट गइरहनु भएको छ त्यसले चाहिँ तपाईँहरूलाई प्रिपेयर गरिराखेको छ है।
तपाईँहरूले जे मागिरहनु भएको छ, त्यही पाउनको लागि तपाईँहरूलाई प्रिपेयर गरिराखेको छ। सो डाउट नगर्नुहोस्, just trust the process and enjoy the journey, किनभने पछि गएर सब ठिक हुन्छ एन्ड सोचेको भन्दा पनि राम्रो हुन्छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने प्लिज मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Good night.